नमस्कार, आज म लेखनाथ पौड्यालद्वारा रचना गरिएको ऋतुविचार खण्डकाव्यको दोस्रो भाग ग्रीष्म ऋतुको बारेमा लिएर आएको छु। तपाईहरू ध्यानपूर्वक श्रवण गर्नुहोला। ग्रीष्म ऋतुमा सूर्यको ताप अधिकतम प्रखार हुन्छ। नदी तालाब सुकेर धरती चर्किन्छ, हरियाली हराउँछ र वातावरण असहज हुन्छ। मानिस, पशुपन्छी सबैलाई असहज महसुस हुन्छ। तातो र तिर्खाले सहनुपर्छ। गर्मीले खेतीबालीमा समेत असर पार्छ। यस ऋतुमा कविले मानिसको जीवनसँग तुलना गरेका छन्। उनीले मानिसको जीवनसँग तुलना गरेर देखाएका छन् कि जीवनमा पनि कहिलेकाहीँ कठिनाई, पीडादायक, असहज अवस्था आउँछ। तर जस्तै गर्मी ग्रीष्म ऋतुपछि वर्षा ऋतु आउँछ, त्यसरी नै मानिसमा चाहिँ मानिसको जीवनमा कठिनाइपछि सुख र सहजता आउँछ भनेर कविले यस चाहिँ ऋतुबाट, ग्रीष्म ऋतुबाट हामीलाई सन्देश दिन खोजेका छन्। यसरी ग्रीष्म ऋतुको विचारले तातो, कठिनाई, असहज अवस्थाको यथार्थ चित्रण गर्दै जीवनमा धैर्य र सहनशीलता र आशावादी बन्नुपर्छ भन्ने सन्देश दिएका छन्। ऋतुविचार खण्डकाव्यमा चाहिँ फलफुल, हरियाली र सुगन्धले भरिएको रमणीय ऋतु प्रेम, उल्लास र जीवनको ताजगीको प्रतीक देखाएका छन्। तर त्यो प्रतीक चाहिँ खतम भएर जान्छ। ग्रीष्म ऋतुमा सबै खतम हुन्छ। सूर्यको प्रखण्ड तापले गर्दा मानिसमा चाहिँ उदार भावना आउँछ, मानिसमा चाहिँ एकदमै निराशको भावना आउँछ। मानिसहरू निराश हुन्छन् र मानिसहरूलाई कुनै चारा बच्दैन जिउनेको लागि। तर फेरि चाहिँ त्यसपछि आउँछ वर्षा ऋतु।